हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो विशेष भिडियोमा। धेरै साथीहरूले सोधे बमोजिम पढ्न बस्दा निन्द्रा लाग्छ, अल्छी लाग्छ, यो सबैको समस्या हो। सुरु सुरुमा पढ्न बस्दा सबैको समस्या यही हो, कति घन्टा सुत्ने, कसरी अल्छी हटाउने, कसरी निन्द्रा हटाउने भन्ने बारेमा यो एकदमै काम लाग्ने विस्तृत भिडियो बनाउन गइरहेको छु। कृपया सब्सक्राइब गरेर अगाडि बढिदिनु होला साथी हो। सुरु गरौँ साथी हो। हेर्नुहोस् त साथी हो, हामीले निन्द्रा हटाउनुभन्दा सुरुमा चाहिँ सुत्ने र उठ्ने समय फिक्स बनाउने, यो कुरामा एकदमै ध्यान दिने। आफ्नो सुत्ने र उठ्ने समय सकेसम्म एउटै बनाउने, निरन्तर दिनदिनै है। आफ्नो बानीको पहिचान गर्ने, बिहान छिटो उठ्ने बानी हो या हजुरहरूको राति ढिलासम्म सुत्ने, यो कुरा चाहिँ एकदमै ध्यान दिने है। कि बिहान छिटो उठेर पढ्न पर्यो कि राति ढिला सुत्न पर्यो, पढ्ने नै हो जसरी पढे पनि। धेरै साथीहरूले बिहान छिटो उठ्ने कि राति ढिला सुत्ने कि भन्नुहुन्छ। हजुरहरूलाई जुन समय कम्फर्टेबल लाग्छ त्यो समयमा पढ्ने। राति 2, 3, 4 बजेसम्म पढ्ने, बिहान 4 बजेसम्म पढ्ने साथीहरू पनि छन् मेरो, र उनीहरू 10 बजेसम्म सुत्छन्। म चाहिँ राति ढिला सुतेर बिहान छिटो उठ्न सक्दिनँ, त्यही भएर राति छिटो सुत्ने, बिहान चाहिँ छिटो उठ्ने है म चाहिँ। अब हजुरहरू चाहिँ यति कुरामा फिक्स समय चाहिँ मेरो सुत्ने र उठ्ने समय फिक्स हुन्छ आफ्नै पनि, र हजुरहरू पनि सुरुमा यसमा ध्यान दिने है। अब मेन पोइन्टमा छिरौँ, निन्द्रा कसरी हटाउने। निन्द्रा हटाउने सजिलो उपाय पानी धेरै पिउने। एकैचोटि धेरै पिउने भन्दा पनि बिच बिचमा पिइराख्ने। यसले चाहिँ एउटा डिहाइड्रेसन हटाउँछ, अर्को चाहिँ हाम्रो ब्रेनमा चाहिँ अक्सिजनको फ्लो बढाउँछ यसले, पानीले है। अनि यसले चाहिँ ब्लड सर्कुलेसनमा पनि सहयोग गर्छ। बेडमा बसेर नपढ्ने, बेडमा बस्दै नबस्ने, सकेसम्म भुइँमा अथवा कुर्ची टेबल छ भने चाहिँ सबैभन्दा राम्रो कुर्ची टेबलमा। फ्रिक्वेन्टली मुख धुने, उठेर मुख धुन गइहाल्ने, र धेरै अल्छी लागेको बेला इन्ट्रेस्टिङ टपिक पढ्ने। जस्तै मलाई चाहिँ जीके पढ्दा चाहिँ मलाई कहिले निन्द्रा लाग्दैन, किनभने मलाई त्यसमा एकदमै इन्ट्रेस्ट लाग्छ, के भएको रहेछ अनि के हुन्छ कस्तो हुन्छ। अनि शासन प्रणाली पढ्दा चाहिँ मलाई त्यसमा पनि, अनि संविधान पढ्दा अझै मलाई एकदमै आफूलाई चाहिँ फ्रेस फिल हुन्छ, के रहेछ हाम्रो संविधानमा, धारा यो धारामा के रहेछ, कसरी हुन्छ, अनि यसलाई कसरी उपयोग गर्न सकिन्छ, आधिकारिक दस्तावेज के के आए, पत्रिका आजको पत्रिकामा के रहेछ, त्यस्ता कुराहरू पढ्ने निन्द्रा लाग्ने टाइममा चाहिँ। योभन्दा अझै महत्त्वपूर्ण अगाडि बढौँ साथी हो। अर्को धेरै महत्त्वपूर्ण कुरा कति सुत्ने। यसमा कुनै निश्चित अवधि छैन, यति सुत्ने समय यति सुत्ने भन्ने छैन, जति मन लाग्छ त्यति सुत्ने। हेर्नुहोस् त, तपाईँ दिनको 10 घन्टा सुत्नुभयो, धेरै सुत्ने मान्छे भने पनि बाँकी 14 घन्टामा त तपाईँ अब त्यसमा पढ्ने समय छुट्याउनुहोस् है। मोबाइलमा समय कम खर्च गर्ने, बरु सुत्ने तर मोबाइलमा समय कम खर्च गर्ने, मोबाइल चलाउने निश्चित समय बनाउने, लक my phone भन्ने एप पाउँछ, मोबाइललाई लक लगाउने है। अब यसलाई कसरी हामीले समय व्यवस्थापन गर्न सक्छौँ भन्दा, अब लोकसेवा पढ्नेहरूले यसरी समय म्यानेज कसरी गर्ने भन्ने हुन्छ। साइड जब, अन्य काम सबै छोड्ने, यो छोड्नै पर्छ, नछोडी हुँदैन। अब कोही कोही साथीहरू धेरै ट्यालेन्टेड साथीहरू चाहिँ जब गरेर 2 घन्टा 4 घन्टा मात्रै पढेर नाम निकाल्ने, एकदमै त्यो केसहरू एकदमै रेयर केसहरू है। हामी सबै त्यति ट्यालेन्ट हुँदैनौँ। सबै साइड जबहरू अन्य काम सबै छोड्ने, पढाइलाई मात्रै केन्द्रबिन्दुमा राख्ने, पढाइलाई आफ्नो जब बनाउने, नाम ननिस्किँदासम्म। अब तपाईँको काम पढ्ने मात्रै भयो है। अब यसमा 24 घन्टा पढ्ने मात्रै काम, अब यसमा सुत्ने, पढ्ने, खाने। कति सुत्ने भन्दा मैले भने जति मन लाग्छ त्यति सुत्ने, 10 घन्टा सुत्ने, बरु 6 घन्टा सुतेर पढ्ने बेला निन्द्रा लाग्नुभन्दा 10 घन्टा सुतेर बरु पढाइलाई मेन फोकस गरेर एकदम फ्रेस माइन्डले पढ्नु म चाहिँ उपयुक्त ठान्छु है। त्यही भएर कम सुतेर पढ्ने बेला निदाउनुभन्दा धेरै सुत्ने अनि 2 घन्टै पढे पनि एकदम फ्रेस माइन्डले पढ्ने। अनि अगाडि कसरी बढ्ने भन्दा, अब मेन कुरा आयो साथी हो, पढ्न मन नलाग्दा के गर्ने, मोटिभेसन कहाँबाट ल्याउने? मोटिभेसन आफै भित्रबाट ल्याउने मोटिभेसन भन्छ, मोटिभेसन फ्रम विदिन भन्छ। यसलाई चाहिँ सबैभन्दा प्रभावकारी मानिन्छ। पढ्न मन नलाग्दा मैले गर्ने भनेको घरको अवस्था सम्झिने, आफ्नो जिम्मेवारी सम्झिने, आफ्नो सपनाहरू सम्झिने, आमा बुवाको दुःख सम्झिने, आफ्नो पारिवारिक स्थिति सम्झिने, आफूले के गर्न चाहिरहेको छ त्यो सम्झिने, आफ्नो उमेर सम्झिने, अनि चाहिँ हेर्नुहोस् त नाम निस्केपछिको जिन्दगी सम्झिने है। एकैचोटि जिन्दगी कायापलट हुने सजिलो बाटो हो। 6 महिना रेगुलर पढेर 6 महिनापछि तपाईँको जिन्दगी परिवर्तन हुन्छ भन्ने कुराहरू सम्झिने है। यति सम्झिने कि 6 महिना रमाइलो गरेर 60 वर्ष दुःख गर्ने कि 6 महिना दुःख गरेर 60 वर्ष रमाइलो है। नाम निस्केपछि त निस्क्यो नि, यसरी सम्झिने, यी कुराहरू सम्झिने। अब युट्युबमा जाने बित्तिकै मेरोमा के आउँछ, पढिराखेका आउँछ, यस्तै आउँछ, फेरि पढ्न मन लाग्छ। यस्ता कुराहरू युट्युबमा पनि त्यस्ता कुराहरू फलो गर्ने, एल्गोरिदमले हजुरहरूलाई पढ्ने कुरा मात्रै देखाउँछ। तपाईँ युट्युब खोल्नुहुन्छ भने त्यहाँ पढिराखेका भिडियोहरू आउँछन्, फेरि ए मैले पढ्नुपर्छ भन्ने कुराहरू आउँछ है। अझै अगाडि बढौँ साथी हो। अब अल्छी लाग्दा चाहिँ के गर्ने? यी सबै चाहिँ गर्ने होइन, यी मध्ये एउटा गर्न सक्नुहुन्छ। योगा गर्न सक्नुहुन्छ, सर्ट म्युजिकहरू सुन्न सक्नुहुन्छ। म्युजिक भन्नाले सङ हुन सक्ला अथवा इन्स्ट्रुमेन्टको म्युजिक मात्रै हुन सक्ला है। भोइलिनहरू हुन्छ, पियानो हुन्छ, यस्तो कुराहरू। केही नगरी बस्न सकिन्छ, आनन्दले बस्न, यत्तिकै बस्न सकिन्छ, अथवा रेस्ट गर्न पनि सकिन्छ, न्यापहरू लिन सकिन्छ। निन्द्रा लाग्यो भने दिउँसो छ भने 1 बजे 2 बजे सुत्न सकिन्छ, 1 घन्टा सुतिदिँदा। हेर्नुहोस् त, मैले फेरि भन्छु, केही नगरी बस्ने टाइममा चाहिँ तपाईँ निदाएर निदाई निदाई झ्याप्प झ्याप्प पढ्नुभन्दा 2 घन्टा सुतिदिनुहोस् अनि उठेर फ्रेस मुख धोएर पढ्नुहोस्। नुहाइदिने, नुहायो भने शरीरमा एकदमै है, नुहायो भने चाहिँ शरीर फ्रेस हुन्छ, एकदमै फ्रेस हुन्छ। मन मिल्ने मान्छेसँग कुरा गर्ने, यो जोसुकै होला, म चाहिँ घरमा एकदमै बढी कुरा गर्छु, साथीहरूसँग कुरा गर्ने, आफ्नो जो छ त्यो मान्छेसँग कुरा गर्ने है। अझै अगाडि कसरी बढ्ने भन्दा साथी हो, सबैभन्दा बढी के गर्ने, केही नगर्ने साथी हो। सबैभन्दा महत्त्वपूर्ण चाहिँ थचक्क पढ्न बस्ने, केही नगर्ने, केही नसोच्ने, एउटा बुक लिएर थचक्क पढ्न बस्ने, धेरै पढ्ने त्योभन्दा धेरै लेख्ने, धेरै पढ्ने त्योभन्दा धेरै लेख्ने। हेर्नुहोस् त, किनभने इक्जाममा त लेख्ने नै हो, उता गएर मुखले भन्ने होइन। हेर्नुहोस् साथी हो, 10-15 दिन पढ्न थालेपछि निन्द्रा हराउँछ है। सपनामा पनि तपाईँहरू पढेको देख्नुहुन्छ। पछि चाहिँ तपाईँलाई चाहिँ सपनाले नै झकझक्याउँछ कि तपाईँको पढाइको लेभल त्यो दिन मात्रै पुरा हुन्छ जुन दिन चाहिँ तपाईँ सपनामा पनि पढेको देख्नुहुन्छ। अब चाहिँ म राइट पाथमा छु भन्ने आफूलाई अनुभव हुन्छ है। अनि यही रुटिनलाई चाहिँ दिनदिनै फलो गर्ने, एउटा रुटिन बनाउने, स्पेसिफिक रुटिन, डेली रुटिन बनाउने, प्रायोरिटी सेट गर्ने, मैले कसलाई कति समय दिने, कुन च्याप्टरलाई कुन टपिकलाई कति समय दिने, अप्ठ्यारोलाई बढी समय दिने है। हामीलाई चाहिँ अप्ठ्यारो पढ्नै मन लाग्दैन, तर अप्ठ्यारो चाहिँ बढी पढ्नुपर्छ नि है। रिभिजन धेरै गर्ने, पढ्ने लेख्ने पढ्ने लेख्ने, रिभिजन एकदमै गर्ने। अर्को चाहिँ अप्ठ्यारोलाई बढी समय दिने र जुन च्याप्टरबाट बढी मार्क्सको आउँछ, जस्तै कुनैबाट 30 आउला, कुनैबाट 20 आउला, अब 30 आउने चाहिँ बढी पढ्नु पर्यो। यसको मतलब 20 आउने नपढ्ने भन्ने चाहिँ होइन है। यी कुराहरूलाई ध्यान दिने साथी हो। पछि पढ्दै जाँदा त आफूलाई मजा आउँदै जान्छ, आफूलाई रमाइलो लाग्दै जान्छ, घर परिवारको पनि सपोर्ट हुँदै जान्छ, आफ्नो परिस्थिति थाहा हुन्छ, मैले कता पुग्नुपर्छ भन्ने कुराको बोध हुन्छ है। यति भइसकेपछि त्यस्ता निन्द्राहरू सुरुका 4-5 दिन मात्रै हुन्। 4-5 दिन 8-10 दिन पढ्दै गयो भने त्यस्ता निन्द्राहरू हराउँछन्, आफ्नो दिमागमा आउँछ मात्रै पढ्नुपर्छ भन्ने है। एकदमै धेरै पढ्ने, त्योभन्दा बढी लेख्ने है साथी हो। र साथीहरूको ग्रुपमा एकदमै आफूले जानेका कुराहरू सेयर गर्ने, ग्रुप स्टडी गर्ने है, एकअर्कालाई सेयर गर्ने, यसरी पनि पढ्न सकिन्छ। एकदमै झ्याउ लागेको बेला साथीसँग फोन गर्ने, संविधानको धारा 58मा के छ भन् त भन्ने है। यस्ता कुराहरू एकदमै ध्यान दिने। आजको लागि यति नै भिडियो साथी हो। हस्, धन्यवाद साथी हो।